हेलो साथीहरू, नमस्कार नमस्कार, गुड मर्निङ सबैजनालाई। फाइनली साथीहरू, अब अहिले जोरपोखरी आइपुगिसकेको छु। बेलुका बेलुका भिडियो बनाउनु भ्याइनँ, गाडीले पछारेर चाहिँ झन्डै मारो, त्यही भएर गल्लेर सुतेछ। साथीहरू, जोरपोखरी आइपुग्यो, सकुशल आइपुग्यो। अहिले यता आएर बिहानै उठेर डाँडा काँडा हेर्दैछु, कति आनन्द छ हाम्रो देशको प्रकृति, कति मजा आउँछ साथीहरू। त्यो डाँडा काँडा। म चाहिँ साथीहरू सबैजनालाई सम्झना छ है, मेरा युट्युब फ्यामिली, युट्युब साथीहरूलाई। कारणवश तपाईँहरूको भिडियो मैले अन गर्नु पाएको छुइनँ। अन गरेपछि सम्झिरहेको छु, तपाईँहरूको भिडियो मैले कहाँसम्म हेरेको छुइनँ, त्यो सबै मैले हेरेर हेर्नेछु है साथीहरू। यो हिलिहङ गाउँपालिका वार्ड नम्बर 6 जोरपोखरी। यो जोरपोखरी आइराख्दाखेरि मलाई हाम्रो काकी पवित्र लाउती राईलाई सम्झन चाहन्छु। उहाँ यहाँदेखि तल हुनुहुन्छ उहाँको गाउँ। उहाँ किन उहाँको भिडियो यहाँदेखि तलको आउँछ क्या, निकै तल, यो डाँडादेखि तल। सुरुदेखि सपोर्टमा हामी बसेको थियौँ। वाच टाइमको लागि भिडियो चलाउनेदेखि लिएर लाइभमा बस्दा सपोर्ट गर्ने पवित्र काकी सेवारो तपाईँको गाउँमा आएको छु। यहाँदेखि तल छ, त्यही त्यहाँदेखि तल यसो झर्नुहुन्छ उहाँको भिडियोमा हेर्दाखेरि। र साथीहरू, म चाहिँ अहिले जोरपोखरी आइसकेको छु है, जोरपोखरी आइसकेको छु। अब जोरपोखरीको एक दुई दिन बसाइ हुन्छ, अनि त्यसपछि फेरि बुवालाई लिएर झापा झर्ने हो। बुवालाई फेरि एकचोटि ट्रिटमेन्टको लागि लानुपर्ने छ। यहाँ सानो काम परेर मात्रै आएको हामी, नभए खासै आउनुपर्ने थिएन। अनि अब लगभग 2 गतेतिर झर्छौँ होला हामी। यतिभित्रमा तपाईँहरूको जोरपोखरीको थोरै भिडियोहरू लिएर आउनेछु है साथीहरू। सम्पूर्ण साथीहरूलाई सेवारो नमस्ते। अनि म हुँ बादल पारि ओम लाउती। कतिजनाले त मलाई धेरैले चिन्नुहुन्छ साथीहरू। कालो र धुस्रो मस्रो भएर बाटो पनि त्यस्तै भत्किएर रहेछ। यहाँ माथि आर्मी क्याम्प छ अरे क्या, होइन, आर्मी क्याम्प। त्यस पछाडि यहाँदेखि तल खै के भन्ने ठाउँ, हाम्रो काकीहरूको ठाउँ चाहिँ यहाँ तल है। हामी घरमा आइसकेका छौँ। हाम्रो घर चाहिँ यहाँ छ। साइला भएर म चाहिँ आएको यो ठाउँमा। जोरपोखरी बजार किचन चाहिँ किचन हो। फाल्टै पकाएर दिँदा पनि हुन्छ नि, अलिक मिसाइदिनु।
अब घाम निक्लिन्छ होला अहिले।
यो हो जोरपोखरीको स्कुल, माथि माङ्गिम, त्यसपछि यता शिवलाय मन्दिर हो जोरपोखरी बजारमा। बिहानको अहिले कति भयो, कति बज्यो? त हुस्से लागिरहेछ, जाडो रहेछ है, गर्मी।
6:23 भयो।
36 ए 6:30 जति भइसकेछ।
6:23।
उहाँ पनि यस्तो हुस्से छ है साथी हो। अब एक दुईवटा भिडियो अरू भरे आउँछ। ल, जोरपोखरी बजार सुनसान छ, राति नाइट बत्ती गएर ब्याट्री पनि सिद्धिन आँट्यो दुइटैको, सुनसान छ। यो स्कुल चाहिँ 10 सम्म रहेछ यहाँ, +2 चाहिँ भएको रहेन रहेछ। त्यो घर।
पवित्र काकीले कहाँ पर्छ हौ जोर पोखरी घर तपाईँहरूको भन्नुहुन्थ्यो। यहाँ ठक्कै लोकेसन स्कुलदेखि माथि यो घरदेखि नै हाम्रो मेरो साइला भाइ हो, साइला भाइ दुईजना आएको छौँ हामी। अब लगभग 2 गतेतिर झर्ने कुरा हुँदैछ, त्यतिन्जेलसम्म जोर पोखरी घुमिन्छ। पहिला यो घर थियो, त्यस पछाडि भर्खर बनाएको छ। यो हो बाटो, यो चाहिँ याङनाबेहरूको जग्गा भन्दो रहेछ क्या यता चाहिँ, हामीलाई पनि हिजो मात्रै थाहा भयो।
यता हाम्रो यहाँ राम्रो रहेछ। Hello,
साइला भाइ है, हामी दाजुभाइ चाहिँ बुवालाई लिएर आएको।
good morning, good morning, good morning guys.
बुवाले चाहिँ खालि मौरी मौरी भन्नुहुन्थ्यो। किचन यो चाहिँ तिनवटा घर चाहिँ बनाउनु भएको रहेछ, तर मौरी चाहिँ आएको रहेन है। अझै बनाएर ल्याउने भन्दै थियो तल, अब भ्याइएन, अब पछि बनाएर पठाउने।
बाबाको मौरीको घर।
अब एकचोटि लगाएर चारैतिर मौरीको घारो राख्ने भन्नुहुँदै थियो, तिनवटा चाहिँ रहेछ है। यहाँ माथि डाँडामा चाहिँ आर्मी क्याम्प छ। ल ल साथीहरू, अब आजको भिडियो चाहिँ यहीँसम्म। ल अहिले बिहानको आज दिउँसो चाहिँ जोरपोखरीको माङ्गिम अनि पोखरी अनि त्यतिको भिडियो बनाइन्छ होला। त्यस पछाडि अपलोड गरेर फेरि त्यस पछाडि फेरि अर्को माथि शिवालय पनि घुम्नु जानु पर्यो, अनि हिल्याङ दरबार पनि जाउँ भन्दैछ भाइले।
त्यसपछि चाहिँ
भ्याइयो भने चाहिँ हामी त्यहाँ पनि जाने, त्यहाँ पनि जान्छौँ। बुवालाई राम्रै भयो भने, किनभने बुवा अलिकति बुवाको समस्या कब्जेट हो, कब्जेट भयो भने फेरि बुवालाई अलिकति गाह्रो हुन्छ। अनि त्यतिखेर चाहिँ हामीले औषधि प्रयोग गरेर चाहिँ उहाँको टोइलेट निकालिदिनु पर्ने हुन्छ। र ठिकै भयो भने हामी जान्छौँ। हवस् त साथीहरू, यत्तिकै यो भिडियोलाई यहीँ राखेर अन्त्य गर्छु। साथीहरू सेवारो सबैजनालाई गुड मर्निङ, नमस्ते।